दार्जीलिङ गोर्खा हिल ब्याडमिन्टन एशोसिएसनका सभापति छिरिङ शेर्पाको आकस्मिक निधन भएकोमा एसोसिएशनले शोक व्यक्त गरेको छ। एसोसिएशनका महासचिव शिशिर मोक्तानले एसोसिएशनका छिरिङ शेर्पाको मृत्यु ब्याडमिन्टन जगतका निम्ति मात्र होइन, यो समस्त पहाडको निम्ति नै अपूरणीय क्षति हो भने। स्वर्गीय शेर्पा खेलप्रति युवाहरूका लागि एक प्रेरणा थिए। एचएमआईमा कार्यरत रहेर पर्वतारोहणसँगै माउन्टेन बाइक प्रतियोगिता, योगा साथै विभिन्न कार्यक्रमहरूमा मुख्य भूमिकामा रहन्थे उनी। उनको मृत्युमा वेस्ट बेङ्गल ब्याडमिन्टन एसोसिएसनका साथै ब्याडमिन्टन एसोसिएसन अफ इन्डियाका उपाध्यक्ष शेखर विश्वासले पनि शोक व्यक्त गर्दै उनीप्रति श्रद्धाञ्जली अर्पण गरेको शिशिर मोक्तानले बताएका छन्।
गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनका सेक्रेटरी। आज हामी यस दुःखद घडीमा एचएमआईमा आइपुगेका छौँ र हाम्रा श्रद्धेय छिरिङ शेर्पा, जो चाहिँ दार्जीलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसन डिस्ट्रिक्ट एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँको आकस्मिक निधनले हामी स्तब्ध छौँ। हाम्रोमा शब्दै छैन बयान गर्ने र हामीलाई उहाँको then जुन चाहिँ थियो यो ब्याडमिन्टनप्रति, उहाँ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो है, ब्याडमिन्टन मात्र नभएर है यो दार्जिलिङको लागि नै एउटा यो ठुलो बिग लस भन्नु मिल्छ है। किनभने उहाँ जति पनि एचएमआईद्वारा कन्डक्ट भएको त्यो एमटिभी माउन्टेन्स बाइक भयो है, जति पनि माउन्टेनर्सहरू हुन्छ सबैमा उहाँ संलग्न भएर उहाँको यति ठुलो then छ कि उहाँलाई यो एउटा अविस्मरणीय उसको योगदान हो। अनि दार्जीलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनको कुरा गर्दाखेरि है, उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो, म सेक्रेटरी है। र हाम्रो यो एसोसिएसन है, अब जुन चाहिँ दार्जिलिङ चाहिँ विगत 8-9 वर्षदेखि एउटा स्टेट लेभलसँग नेसनल लेभलसँग अलिकति डिलिङ भएको थियो र हामी जब एक्जिस्टेन्समा आयो है, प्रेसिडेन्ट आएपछि उहाँको नेतृत्वमा हामीले बेङ्गलमा छिरेर अहिले हाम्रो नानीहरू इभन बेङ्गल च्याम्पियनधरि भइसकेको छ है। उहाँ त्यति मात्र नभएर उहाँ एकदम मिलनसार व्यक्तित्व हुनुहुन्थ्यो है। उहाँ युथको निम्ति, यो दार्जिलिङको निम्ति के गर्छु भन्ने सोच लिएर सधैँ अग्रसर हुनुहुन्थ्यो र ब्याडमिन्टनको फिल्ड मात्र होइन, कुनै पनि सहयोगको निम्ति सधैँ तत्पर रहने छिरिङ सरलाई हामी बिदाई दिँदाखेरि हामी अब एकदमै दुखित छौँ र उहाँको श्रद्धाञ्जली दिनको निम्ति हाम्रा वेस्ट बेङ्गल ब्याडमिन्टन एसोसिएसनले पनि उहाँहरूलाई शोक संवेदना पठाउनु भएको छ। साथै ब्याडमिन्टन एसोसिएसन अफ इन्डियाको भाइस प्रेसिडेन्टले पनि उहाँलाई, उहाँको परिवारलाई एउटा श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। अनि हामी ईश्वरसँग प्रार्थना गर्छौँ कि उहाँको यस्तो आकस्मिक निधनले हामी एकदमै छद्दछुल्ल छौँ र उहाँको आत्माले शान्ति पाओस् भनी हामी भगवान पनि प्रार्थना पनि गर्छौँ र हामी उहाँको यो योगदान, अतुलनीय योगदानलाई दार्जीलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसनले कदापि बिर्सिने छैन भन्दै म तपाईँलाई जनाउन चाहन्छु। धन्यवाद।